गर्न आएको कस्तो डिस्टर्ब भयो है। हरेक मान्छेको आफ्नो आफ्नो समस्या छ है।
कस्तो समस्या धेरै बढ्या हो कि के हो, मलाई त अचम्म लाग्न थाल्यो है।
मान्छे धेरै एजुकेटेड भए, धेरै चिज जान्न थाले, बुझ्न थाले, म जस्तो कोही छैन भन्ने सोच्न थाले। समस्याको जडै त्यही हो कि।
खासमा आज हामी चाहिँ रुमभित्रको रिलेसनलाई बाहिर ओपन स्पेसमा छलफल गर्न आएको। सबैभन्दा महत्त्वपूर्ण रिलेसन पनि श्रीमान श्रीमतीको, प्रेमी प्रेमिकाको, साथीको होइन, जीवन साथी भनौँ न को। अनि तर त्यही पनि यति धेरै समस्या, यति धेरै कुराहरू आइरहेको हुन्छ क्या। आजभोलि एकछिन बसेर गफ गऱ्यो भने, कतिजनासँग गफ गऱ्यो भने चाहिँ धेरै जसो।
अहिले हेर न, यसो सोच्यो भने जन्मेदेखि मृत्युसम्म हेर न, हरेक सम्बन्ध हेर न, बा आमा, दाइ भाइ, दिदी बहिनी होइन, फुपू मामा माइजू, थुप्रै खालको रिलेसन छ नि त, छोरा छोरी, बुहारी, नाति नतिना। तर हाम्रो जीवनमा सबैभन्दा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने कि श्रीमान कि श्रीमती हो कि होइन भन न।
गर्ने श्रीमान।
तर
होइन, जस्तो घर परे पनि मान्छे सस्टेन गर्न सक्छ कि श्रीमान गतिलो गर्नु पर्यो कि।
सक्छ। श्रीमान वा श्रीमती भनौँ न होइन।
श्रीमती, त्यही त।
त्यही सम्बन्ध चाहिँ अहिले पछिल्लो दिनमा यति धेरै, यति धेरै, यति धेरै, जोसँग कुरा गर्यो त्यस्तै नै छ नि।
कस्तो भने बोलचाल पनि भइरहेको छ, डे टु डे लाइफ पनि चलिरहेको छ, बच्चाहरू पनि राम्रै छन् होइन।
चलिरहेको
मिडल एज, अझै मिडल एजमा अझै समस्या छ होइन। अनि यो 40 हाराहारीको एज हुन्छ नि, यो एजको श्रीमान श्रीमतीहरूको चाहिँ सबै कुरा ठिक छ, बाहिरबाट हेर्दा पर्फेक्ट
बाहिरबाट हेर्दा त ओहो यिनीहरूको सम्बन्ध।
फेसबुकमा एउटाले स्ट्याटस हालेको छ, अर्कोले कमेन्ट हालेको छ होइन, एकदम। तर साइलेन्ट डिभोर्स के।
भित्र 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 यति ग्रसित, साह्रै ग्रसित र त्रसित हुन थाल्यो कि यो श्रीमान श्रीमतीको सम्बन्ध। अब श्रीमतीको राय सल्लाह फिटिकै श्रीमानले नलिने, एउटा खालको माइन्डसेट लिएर हिँड्ने।
एकदमै। अनि फेरि कस्तो भने नि, थाहा छ, जतिसुकै पढे लेखा श्रीमती होस्, काम धाम गर्ने नै होस् होइन, श्रीमानले केही काम गर्न लागेको छ, केही क्रिएटिभ गर्न लागेको छ, नयाँ काम केही थाल्न लागेको छ भने उसले त्यो श्रीमतीलाई सोध्दैन के, श्रीमतीसँग सेयरै गर्दैन के। उसले चाहिँ उसको साथीलाई हुन्छ नि, चिया खाने साथी, दारू खाने साथी, त्यो खालको उसको सर्कल छ नि जो।
रात दिन सँगै बस्ने, उसको एउटा एउटा आनी बानी बुझेको मान्छे, जिन्दगी त उसैलाई दिन आएको मान्छे, उसको लागि त कहिले नराम्रो सोच्दैन नि त।
तर
तर ऊ त श्रीमती न हो।
हो।
हो कि होइन भन न।
केटी मान्छे भन्ने खालको हुन्छ नि त, भेल्यु नै नभएको जस्तो के। अनि जसले जिन्दगी आफ्नो सबै छोडेर त्यही श्रीमान भनेर आएर जीवन बिताइरहेको छ, उसले त नराम्रो त दिँदैन नि त।
दिँदैन।
तर कस्तो भयो भने कम्युनिकेसन के, खाना खायो, बच्चा स्कुल गयो, बच्चाले के गरिरहेछ, कम्युनिकेसन चाहिँ भयो, तर
त्यति मात्रै सीमित भयो कि त्यो कम्युनिकेसन भयो, कन्भर्सेसन भएन के।
हो, त्यही त।
रियल संवाद भन्छ नि जुन, गफ गर्नु मात्रै ठुलो कुरो होइन क्या।
फिजिकल्ली, मेन्टली होइन, अनि त्यसपछि इकोनोमिकली गफ चाहिँ भएन के।
भएन, केही छैन। अहिले पछिल्लो दिनमा श्रीमती पनि कमाउँछ, श्रीमान पनि कमाउँछ, श्रीमान श्रीमती दुइटै बाहिर जान्छन्, दुइटैजना थाकेर आउँछन्, तर अब को घर छिटो आउने, को पछाडि आउने अलग कुरा छ।
अलग कुरा हो।
अनि श्रीमतीको फेरि जिम्मेवारी डबलै छ, हेऱ्यो भने, हो कि होइन भन न।
हो, घरमा बिहान पनि सबै गरेर जानु पर्यो, बेलुका आएर घरमा पनि गर्नु पर्यो।
भलै एकाध केस होला नि श्रीमानले धेरै सघाउने, होइन, तर प्राय प्राय चाहिँ
हो, हुन्छ, त्यो कुरा गर्दाखेरि त एकजना हेरेर गर्ने कुरा हुँदैन तर म्याक्सिमम् चाहिँ श्रीमती एक्लै पेलिरहेको चाहिँ हुन्छ कि काममा होइन, अनि बाहिर पनि गरेको छ, आएर भित्र पनि गरेको छ होइन।
होइन नि।
अब
सम्बन्ध पनि उसैलाई निभाउनु पर्छ। हेर न, बुहारीको रोल कस्तो हुन्छ, ज्वाइँको रोल कस्तो हुन्छ। ज्वाइँ त राजा साहब हो, बुहारी त घरमा पेलिएर काम गर्नु पर्यो।
एकदमै। अनि इकोनोमिकली भने के, जस्तो उसले केही न केही कन्ट्रिब्युट त गरिरहेको हुन्छ नि, तैँले कमाएर के भइरहेछ र टाइपको आइरहेको
होइन त? हो धेरै जसो हेप्ने चिजै त्यहीँबाट सुरु हुन्छ कि। कति कमाउँछस् तैँले, 10,000, 20,000, त्यसले के हुन्छ होइन, घर त सबै मैले चलाइरहेको छु भनेर त्यो केटा मान्छेको इगो त आउँछ आउँछ कि त्यहाँ फेरि।
आउँछ, एकदमै आउँछ।
अनि फेरि जसको घरमा श्रीमतीले चलाइरहेछ नि, त्यो पनि एक्सेप्ट गर्न सक्दैन कि श्रीमानहरू।
त्यो सक्दैन।
उनीहरूको पुरुष इगो चाहिँ यस्तो हुन्छ कि
बाहिरबाट हेर्दाखेरि त सबै उनीहरू दुईजना मिलेरै गरिरहेको देखिन्छ नि त, भित्रको रियल सिनारियो बाहिरका मान्छेलाई थाहा हुँदैन होइन,
एकदम देखिन्छ, थाहा हुँदैन। अनि अझै अझै त भन्ने हो भने बेडको सिन त कसैलाई थाहा हुँदैन कि।
थाहै हुँदैन नि। एउटै बेडमा सुत्या छ तर एकजना मोबाइलमा व्यस्त छ, एकजना थाकेर निदायो होला होइन,
अथवा कतिलाई निद्रा नपरेको हुनसक्छ होइन, त्यो पनि अर्कोलाई थाहा छैन
महिनौसम्म अनिद्रामा बित्या हुनसक्छ, एकजना घुरी घुरी सुत्या हुनसक्छ।
हुनसक्छ।
अनि उनीहरूको फिजिकल रिलेसनसिप नै महिना दिनसम्म छैन भने त्यसले कसरी इन्टिमेसी क्रिएट गर्छ होइन?
अनि त्यही अनि
सो सेक्सुअल रिलेसन मात्रै इन्टिमेसी हुँदैन कि,
होइन बुढाबुढी बिचमा खुलेर कन्भर्सेसन
त्यो आत्मीयता नै छैन कि। आत्मीयता, ल मलाई आज यस्तो गाह्रो भयो अथवा म आज यति कुराले खुसी छु, हरेक दिन साँझ बेडमा गइसकेपछि दिनभरि त कोही सँगै हुँदैन होइन, बिहान आफ्नो आफ्नो काममा हिँडेपछि आफ्नो आफ्नो दिनचर्या हुन्छ, कम्तीमा सँगै बस्छौँ, एउटै घरमा छौँ होइन, छोराछोरीका लागि मात्रै भए पनि हामी सँगै बस्नुपर्छ भन्ने खालको फिलिङ चाहिँ छ।
हो हो भन्ने चाहिँ छ। अहिले साइलेन्ट डिभोर्स भन्ने सुनिरहेको छौ नि तिमीले होइन, एकदमै बिगबिगी भइरहेको छ क्या यो चाहिँ।
हो हो
प्रिटेन्ड गर्नु परेको छ क्या, जसलाई पनि मेरो सम्बन्ध राम्रो छ भनेर प्रिटेन्ड गर्नु परेको छ। तर सम्बन्ध सुधार्ने भनेको एउटा पक्षले हुँदैन कि कहिल्यै पनि।
हुँदैन, दोहोरै हुन्छ कि, दोहोरै हुन्छ।
श्रीमती मात्रै म सुध्रिन्छु, मैले राम्रो गर्छु, मैले सम्बन्ध सुधार्छु भनेर मात्रै हुँदैन के।
हुँदैन
अनि श्रीमानले मात्रै सोचेर पनि हुँदैन, दोहोरो हुन्छ होइन,
हुँदैन। सम्बन्ध बिग्रिएर अर्को राम्रो बनाउँछु त त्यो त कल्पनै नगरे हुन्छ कि होइन।
नगरे हुन्छ। तर भएकै सम्बन्धलाई कम्युनिकेसन एकदमै कम्युनिकेसनै गर्नुपर्छ क्या। जस्तो मलाई केही कुरा चित्त बुझिरहेको छैन, रिसै उठिरहेको छ भने पनि मैले भन्न सक्नु पऱ्यो कि मलाई तिम्रो यो यो कारणले मलाई रिस उठेको छ, तिम्रो फ्यामिलीको यो यो कारणले मलाई रिस उठेको छ, मैले भन्न पाएँ भने त रिलिफ हुन्छ नि त होइन।
हो हो।
अनि सुनिदिनु पऱ्यो नि त, सुन्नु पऱ्यो, सच्याउनु पऱ्यो, सच्याउनु पनि पऱ्यो।
अनि त्यो भनेको कुरा सुन्नु पनि पर्यो, सच्याउनु पनि पर्यो कि, भनेर मात्रै केही हुँदैन कि। ल आज भनौँला, भोलि भनौँला, पर्सि भनौँला, तर त्यहाँनिर के कुराले अप्ठ्यारो पारिरहेछ त्यो दुइटै मान्छेले कम्युनिकेट, राम्रोसँग कम्युनिकेट गरेर त्यो मिटिङ त गर्नु पर्यो नि त होइन।
होइन, सच्याउनु पनि पऱ्यो। हो। अब छोराछोरी नै भए जन्माइयो भने पनि छोराछोरी त आफ्नो बाटो लागिहाल्छन्, अल्टिमेटली त बुढाबुढी नै हो क्या बस्ने।
लागिहाल्छ नि, बुढाबुढी नै हुन्छन् हो नि।
अनि जब भविष्यमा बुढेसकालको सहारै ऊ हो भने अहिलेदेखि किन चाहिँ सम्बन्ध नसुधार्ने?
हो, त्यही त। यो हेर, अब कतिजनाको हेर्दा हेर्दा सुन्दा सुन्दा नि बस्नु परेको छ त्यही मान्छेसँग, रात दिन बिताउनु परेको छ त्यही मान्छेसँग, गुनासो भएभरिको छ त्यही मान्छेसँग
हो एकदमै। त्यही मान्छेसँग। अनि फेरि कस्तो भने कतिपय मैले सम्बन्धहरू देख्दाखेरि चाहिँ होइन, एरेन्ज म्यारेज भएको हुन्छ, सुरुदेखि नै त्यो त्यति धेरै नमिली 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 जिन्दगी चलिरहेको हुन्छ क्या।
चलिरहेछ।
अनि अब लभ म्यारेजमा अलिक कम चाहिँ हुने रहेछ, तर लभ म्यारेजको फेरि छुट्टै आफ्नो फेरि खालको छ कि कस्तो भने फ्यामिलीलाई नदेखाउने के, आफै खोजेर गरायो भन्ने हुन्छ नि त।
हो, अरेन्ज म्यारेजमा फ्यामिली रेस्पोन्सिबल हुन्छन् धेरै, सुनाउनु पाइयो।
पाइयो,
लभ म्यारेजमा मैले छानेको हो, सुनायो भने उनीहरूले के सोच्ला, भयोभरिको चिज भित्रै चुपाएको छ चुपाएको छ, त्यहाँ झनै ग्रस्त हुने सम्भावना धेरै के।
चुपाएको छ। अनि अहिले चाहिँ मिडल एजको धेरै सुसाइडहरू होइन, यस्तो केसहरू हेर्दाखेरि मिडल एजमा एकदमै बढी देखिएको छ कि मिडल एजको महिलाहरू हार्ट एट्याक बढी भएको देखिएको छ होइन।
हो।
अनि
अनि एउटा कुरा थाहा छ, मेरै घर छेउमा 2 वर्ष भयो सायद एउटा केस थियो कि, उसले के गरेछ, उसको बुढाको रिलेसनसिप कहीँ बाहिर थियो, त्यो त सही हुँदैन नि त कुनै पनि श्रीमानलाई वा श्रीमतीलाई। दुईजना छोराछोरीलाई मारेर आफू घरबाट हाम फालेर मर्यो कि। आफू त मर्ला, छोराछोरी मार्ने आमा भनेको कस्तो के खालको पीडा सोचेर उसले छोराछोरी मार्यो होला,
कस्तो हेर त कति चाहिँ। अनि भोलि बिहान त्यो मान्छेले अर्को ल्याउला, छोराछोरी दुःख पाउला, त्यही नै सोच्या त हो नि उसले।
दुःख पाउला हो नि। यस्तो यस्तो केसेसहरू छ कि अहिले। अब जतिसुकै 100% पर्फेक्ट श्रीमती भए पनि श्रीमानहरूलाई बाहिर अर्को रिलेसन बनाउनु नै छ, च्याटमै बनाओस् होइन,
होइन, श्रीमती नभइकन, उसको श्रीमती नभइकन उसलाई एक छाक खानु पनि उसले सक्दैन, ऊ एक दिन अफिस जानु पनि सक्दैन होइन, उसको घर एक दिन पनि चल्दैन।
सक्दैन, चल्दैन।
श्रीमती चाहिन्छ चाहिन्छ उसलाई,
लुगा आइरन गर्नेदेखि लिएर हरेक चिजमा डिपेन्डेन्ट छ के।
श्रीमती चाहिन्छ, तर बेडमा उसलाई श्रीमती चाहिँदैन कि। त्यो खालको रिलेसन यति धेरै पछिल्लो दिनमा चलिरहेको छ कि अहिले धेरै चाहिँ।
अहिले पछिल्लो दिनको हो।
अनि इन्ट्रेस्ट नमिल्दाखेरि एकअर्काको इन्ट्रेस्टलाई सम्मान नगरेकोले पनि रिलेसन बिग्रिरहेको छ कि।
हो नि,
जस्तो श्रीमतीको इन्ट्रेस्ट एकतिर छ, श्रीमानको इन्ट्रेस्ट एकतिर छ, हुनसक्छ नि त, दुइटा इन्डिभिजुअल मान्छे हो, आफैले पाएको दुइटा छोराछोरी फरक हुन्छ भने त्यो त दुइटा घरमा जन्मिया मान्छे हो,
एकतिर छ, सक्छ नि, हो नि, फरक हुन्छ। अनि कति फरक फरक ठाउँमा जन्मेको मान्छे सबै चिज मिल्दैन नि त।
फरक धरातलबाट फरक स्ट्याटसबाट आएको हुन्छ, मिल्दैन। तर त्यो नमिलेकोलाई मिलाउने कसरी होइन, कसरी चाहिँ मैले उसलाई खुसी दिने अथवा उसले मलाई खुसी दिने, यति
हाम्रो चाहिँ एउटा खालको संवादै छैन कि तिमीलाई केही गाह्रो भइरहेछ कि। मिडल एजमा पुग्दाखेरि फिमेलहरूलाई कस्तो खालको त्यो क्राइसिसहरू हुन्छ होइन।
अस्ति मेरो एकजना साथीले चाहिँ के भन्नुभयो भने, मलाई चाहिँ श्रीमानले तँलाई पालेको छु, तँलाई भनेको कुरा पुऱ्याएको छु होइन, तँलाई लाउन खान डुल्न घुम्न त साथीहरूसँग कति हिँड्छे, तेरो खर्च कति छ सबै मैले बियर गरिरहेको छु त, अनि तँलाई चाहिँ के पुगेको छैन र अनि निउ खोज्छस् भनेर भन्नुभएको छ कि। त्यो खोज्न श्रीमान चाहिँदैन नि, त्यो त बाबुआमाले नि गरिरहेको छ त
गरिरहेको थिएँ, त्यही त हो नि।
होइन। बाबुआमाले नपालेको भएर बिहे गरेर त्यसो घरमा आएको त होइन नि त।
होइन नि, होइन नि।
यही चाहिँ ग्याप छ कि।
धेरै जसो हाम्रो कस्तो कन्सेप्ट छ भने फिजिकल निड भनेको पुरुषलाई मात्रै हुन्छ, महिलालाई हुँदै हुँदैन।
त्यही त,
महिलाको चाहना हुँदैन होइन, त्यो खालको सोच छ नि त।
एकदमै
गहना पहिराइदिएको छ, सब सुख सयलमा के चाहियो त्यसलाई होइन।
हो।
अर्को बिहे गरेर गएकाहरूले पनि त्यस्तै भनेको सुनेको छु कि त्यसलाई के चाहियो, पुऱ्याइरहेछ त सब बुढाले भन्ने खालको कुरा गरिरहेछ।
अनि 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 हाम्रो समाज कस्तो छ भने नि, मैले एउटा देखेको होइन, अलि अगाडि 3-4 वर्ष अगाडि हो होइन, दुईजना श्रीमती होइन, अनि त्यो जेठी चाहिँ श्रीमती चाहिँ एउटा बिहे भोजमा ठ्याक्क भेट भयो होइन। जेठी चाहिँ श्रीमती चाहिँ एकदम धेरै गहना लाएर के हुन्छ नि, पहेँलै के माथिदेखि तलसम्म पहेँलै, अनि दुवैजना मैले चिनेको थियो होइन।
अँ अँ
अनि यस्तो कुरा गर्दाखेरि चाहिँ जेठीलाई चाहिँ देखाउनु परिरहेको छ कि म चाहिँ भरिपूर्ण छु भनेर।
अँ
अब उसले उसँग छ होइन, कान्छीसँग छ, अनि कान्छीलाई केही देखाउनु परेको छैन जेठीले।
भरिपूर्ण छु। अँ छैन।
तर जेठीको मानसिकता चाहिँ कस्तो होला भनेर मलाई कस्तो तनाव जस्तो भएको कि एकछिनसम्म होइन।
अँ भित्रभित्र त ऊ कति मरिरहेछ नि त।
त्यही भनेको छ नि।
सोसियल मिडियामा फोटो हालिदियो, स्ट्याटस लेख्यो, अँ गजब राम्रो ओहो।
अनि त्यसमा बुढाको कमेन्ट आउँछ फेरि होइन।
अनि फेरि डाहा पनि हुन्छ, कम्पेरिजन हुन्छ, उसको यस्तो राम्रो, मेरो चाहिँ यस्तो भइरहेछ होइन त।
एकदमै। जस्तो जस्तो तिमी तिम्रो श्रीमानसँग एनिभर्सरी मनाउन कतै गयौ होइन, 4-5 वर्षमा एकपटक गयो होला, अलिक प्याकेज लिएर उ गरेर राम्रै ठाउँ गयो होला, त्यसले कतिवटालाई असर गरिरहेको रहेछ के, ए फलानाको यस्तो, ऊ 4-5 वर्षमा टाइम कति मिलाएर पैसा कति जुटाएर गएको भन्नेसँग सरोकार भएन कि फलाना कति भइरहेछ।
गयो होला। हो त, हो नि। सरकार भएन। अँ
अनि त्यो कुरा फेरि त्यो अर्को फ्यामिलीमा चाहिँ त्यसले असर चाहिँ गर्दो रहेछ क्या।
हो नि। ए मलाई त कहीँ घुमाउन पनि लाँदैन, यो गर्दैन त्यो गर्दैन, फेरि त्यहाँनिर कम्पेरिजनले फेरि आफ्नै समस्या भइरहेछ कि।
अँ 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 आफ्नै समस्या। अनि कस्तो हुँदो रहेछ नि, कहिलेकाहीँ छतमा गएर चिया खायो भने कस्तो एकदम ल्याभिस फिल आउँछ कि होइन।
हो, तिमीलाई कामै फुर्सदै भएन, शनिबारै ल आज तिमी र म यसो यता जाऊँ न, एक घन्टा हिँडे पनि भयो, एक ठाउँ बसेर चियै खाए पनि भयो, घरमै बसे पनि भयो, 10 ठाउँ जानु पर्दैन, 10 ठाउँ जानु पर्दैन के।
भएन। अँ अँ घरमै बसेर चिया खाएर छतमा गए पनि त भयो, पर्दैन त्यही त।
त्यो खालको चिज चाहिँ महिलाहरूले खोज्ने, पुरुषहरू चाहिँ साथीहरूसँग बस्न पाएपछि पुग्यो, सक्यो के।
खोज्ने। अँ अँ एकदमै। अँ
अनि यही चिजले समस्या भइरहेछ कि पछिल्लो दिनमा।
एकदमै।
अहिले अब सोसियल मिडिया अनि प्लस ड्रिङ्क्स गर्ने जमात त्यस्तै बढेको छ नि त माया होइन।
एकदमै एकदमै एकदमै। अँ अँ
ड्रिङ्क्स गर्यो, रात बिरात घर आयो, बुढी दिनभरि काम गरेर आउँछे, छोराछोरीको तनाव पनि उसैले बोक्नु पर्यो, घरको रासन पानी पनि उसैले बोक्नु पर्यो, बुढालाई फ्री छ।
उसैले हेर्नु पर्यो। अँ फेरि यो चाहिँ अँ यो चाहिँ मिडल एजमा मात्रै, के अरे मिडल क्लासमा मात्रै होइन कि त्यो अलि लोयर क्लासमा अप्पर क्लासमा पनि आफ्नो खालको यो श्रीमान श्रीमतीको बिचको सम्बन्ध चाहिँ एकदमै समस्याग्रस्त देखिरहेको छ कि अहिले जस्तो देखि एकदमै बढाएको छ
अहिलेको पछिल्लो दिनको ट्रेन्ड यही हो नि त। हो। समस्या त्यही भएर अहिले हेर न, डिभोर्स रेटहरू त्यस्तै बढेका छन्। अब इङ्गेजमेन्ट पछि बिहा नहुँदै त्यहाँनिर उनीहरूको ब्रेकअप भइसक्यो कि।
डिभोर्स। अनि अहिले चाहिँ अदालतहरूमा केसहरू हेर्दाखेरि पनि डिभोर्स रेट एकदमै बढाएको छ होइन। डिभोर्स रेट बढ्नुमा चाहिँ महिला आर्थिक रूपमा इन्डिपेन्डेन्ट हुनु पनि हो होइन, तर
त्यो मात्र रिजन होइन कि होइन।
अँ
ल पहिला चाहिँ महिलाहरूले कमाउँथेनन्, अहिले कमाउन थाले, कम्प्रोमाइज गर्दैनन्, अलग कुरा भयो।
उम्, उम्, उम्,
ल म पनि तँ जत्तिकै कमाउँछु, छु, म किन कम्प्रोमाइज गर्छु भन्ने उनीहरूको एउटा धारणा छ। तर त्यो मात्रै रिजन होइन।
होइन, इन्टिमेसी नभयो भने चाहिँ जतिसुकै कमाइ होस् के।
यसरी थाकेर आउँदा कोहीले ल म छु भनोस्, एकचोटि हग गरोस्, होइन, त्यो खालको त खोजिन्छ नि त आत्मीयता, होइन? जसले पनि खोज्छ कि। त्यही चिजको क्राइसिस भइरहेछ कि। पुरुषहरूले सायद बाहिर त्यो चिज पाइरहेछन् र घरमा नदिएका होलान्। महिलाहरू चाहिँ सकेसम्म आफ्नो सम्बन्ध जोगाउँ हुन त पुरुषहरूले पनि जोगाउन खोज्छन्, नखोज्ने होइन, तर प्राय प्राय महिलाहरू चाहिँ धेरै कन्ट्रिब्युट गर्छन् कि।
कतिपय सम्बन्धहरू चाहिँ कस्तो देखिरहेको छ भने बच्चाका लागि बसिरहेको।
दुनियाँले देख्दा एकदम राम्रो छ, होइन, यस्तो राम्रो, यिनीहरू त पुरै आइडल कपल भनेर भन्छन् मान्छेले, तर भित्रको चिज त कसैलाई थाहा हुँदैन। बच्चाकै लागि मात्रै सम्बन्ध जोगाइरहेछन् कि धेरै जसोले।
अहिले चाहिँ कपल काउन्सिलिङ चाहिँ एकदमै चलेको छ कि, कति चाहिँ अवेर पनि भइरहेछन् कि होइन, यसरी चाहिँ अब चल्दैन है, केही चाहिँ गर्नुपर्छ भनेर। अनि त्यसले पनि कति कुराहरू त समाधान गर्छ होइन, नगर्ने होइन। तर कतिपय रिजनमा चाहिँ कस्तो भने मलाई जे मनपर्छ त्यो गर्न स्पेस पनि दिनु पर्यो कि।
स्पेस भनेर यस्तो चलिरहेको छ कि अहिले मैले देखिरहेको छु होइन, मेरो प्राइभेसी, मेरो पर्सनल स्पेस भनेर मैले चाहिँ मेरो श्रीमान मसँग नहोस्, मेरो छोराछोरी नहोस् भनेर त खोज्दिनँ नि त।
इग्नोर। त्यही त।
होइन र? कुनै कुनै टाइम होला मान्छेले फ्रिडम खोज्ने, तर जति गरे पनि मान्छेलाई त्यो आफ्नो सर्कल चाहिन्छ।
स्पेस र इग्नोरको फरक पनि छुट्याउनु पर्यो।
तर अहिले पर्सनल स्पेस र फ्रिडम, यो तेरो फ्रिडम हो, तैँले आफ्नो खुसीको लागि काम गरिरहेछ भनेर उसले उसलाई गाह्रो परिरहेछ कि काहीँ अप्ठ्यारो परिरहेछ कि, टोटल्ली त्यो इग्नोरमै गयो कि।
अनि अहिले चाहिँ मान्छेहरूमा फेरि कस्तो खालको सोच आइरहेको छ भने टिकटक हेर्छन् होइन, अनि टिकटक हेर्छन्, फेसबुक रिल्सहरू हेर्छन्, महिलाहरू हाँसी खुसी दुई चारजना साथीहरू जम्मा भए, खाइ पी गरे, रमाइलो गरे नि, ओहो यिनीहरू त एकदम खुसी छन्,
यति खुसी देख्छन् मान्छेहरूले, तर त्यो भित्रको पीडा रिलिज गर्नलाई उनीहरूले त्यो सर्कमस्टान्सेस क्रिएट गरिरहेछन् भन्ने बुझ्दैनन् कि होइन। मान्छेलाई श्रीमान श्रीमतीको रिलेसनसिपले जति तनाव दिन्छ नि, कुनै सम्बन्धले दिँदैन, कुनै पनि सम्बन्धले दिँदैन।
त्यति कसैले दिँदैन, कसैले पनि दिँदैन, हो, सुकै घर परोस्, जस्तो सुकै माइती होस् होइन, जे सुकै होस् कि श्रीमानसँग राम्रो छ, श्रीमान बुझ्ने छ र श्रीमानले उसको फिलिङ बुझ्छ भने त्यसलाई, त्यो महिलालाई के पनि चाहिँदैन, त्यो श्रीमानलाई के पनि चाहिँदैन कि होइन।
श्रीमानलाई पनि चाहिन्छ श्रीमती अब काहीँ गएर आउँदा थाक्दा गफै गरिदियोस्, तर धेरै जसो मैले देखेको श्रीमानहरूले सेयर गर्दैनन् कि,
कस्तो हो भने मैले सेयर गर्दैनन्। अनि मैले देखेको फेरि कस्तो भने नि, श्रीमान चाहिँ कामबाट आयो, थाकेर आयो, श्रीमतीको आफ्नै खालको गनगन सुरु हुने कि, त्यो खालको रिलेसनहरू पनि देखिन्छ होइन, देखिन्छ।
श्रीमतीहरू धेरै जसो महिलाहरू सुनाउँछन् नि,
सुनाउँछन्,
अब त्यो सुनाएको हो, उसले स्ट्रेस रिलिज गरेको हो, तर त्यो चिज श्रीमानलाई गनगन त्यही चिज फेरि श्रीमानले श्रीमतीलाई सुनाउन सक्दैन,
गनगन भयो के। गर्दै गर्दैन, ठुलो मान्छे हुनु पर्यो।
म पुरुष, मैले सुनाउनु हुँदैन, मेरो कमजोरीलाई सुनायो भने म तल पर्छु भन्ने खालको सोच पनि हुन्छ नि त। पछिल्लो दिनमा हरेक घर छिमेकमा गफ गर्दा पनि त्यस्तै छ, साथी सर्कलमा कुरा गर्यो त्यस्तै छ होइन, आफ्नै दिदी बहिनी नाता सम्बन्धमा कुरा गर्यो त्यस्तै छ। अब हामीले सुन्छौँ महिलाका कुरा, पुरुषका कुरा सुन्दैनन्।
अब यसो पुरुषहरू आएर हामीलाई सुनाउँदा पनि
सुनाउँदैन, उनीहरू सुनाउँदैन, पुरुष गलत हो महिला गलत हो भन्ने पनि थाहा छैन।
थाहा पनि हुँदैन,
तर यसको समाधान कसरी हुन्छ? उनीहरू बसेर गफ गर्नु छैन। अहिले स्पेस र फ्रिडमका नाममा इग्नोर धेरै बढ्न थाल्यो, कन्भर्सेसन छँदै छैन।
धेरै भयो,
घर आयो, थाकेर आयो, खाना खायो, मोबाइल कोट्यायो, त्यहीँ झुपुक्क निदायो, सकियो। फिजिकल्ली पनि इन्टिमेट हुनु नै छैन।
इन्ट्रेस्ट नमिलेर पनि धेरै सम्बन्धहरू बिग्रिरहेको हुन्छ।
इन्ट्रेस्ट त मिल्ने त कुरै भएन नि माया, होइन, कुरै मिल्दै मिल्दैन के त्यो। इन्ट्रेस्ट त कसरी मिल्छ? हरेक इन्डिभिजुअलको फरक फरक इन्ट्रेस्ट हुन्छ, तर इन्ट्रेस्ट जेसुकै होस् न, मेरो घर, मेरो परिवार, मेरो श्रीमान, मेरो श्रीमती, मेरो छोराछोरी, आफ्नो जिम्मेवारी के हो, आफ्नो दायरा के हो, म कुन समयमा घर आउने, मैले के गर्ने, कसो गर्ने भन्ने कुरा त त्यो श्रीमान वा श्रीमतीले बुझ्ने हो नि त।
हो। बुझ्नुपर्ने हो।
मेरो घर कसरी जोगाउने, मेरो छोराछोरीलाई कुन बाटोमा लगाउने, मैले श्रीमतीलाई के के गर्दा ऊ खुसी हुन्छ अथवा मैले श्रीमानलाई के के गर्दा खुसी हुन्छ, होइन?
के गर्दा खुसी हुन्छ?
अल्टिमेटली हाम्रो त पछिसम्म जाने सम्बन्ध त्यही हो नि, होइन र?
त्यही हो।
जसले जेसुकै भने पनि देखाउने सम्बन्धहरू त थुप्रै हुन्छन् र एकछिनका लागि तिमीसँग जोडिने सम्बन्ध थुप्रै हुन्छन्, हो कि होइन भन न, होइन?
छ म हो नि त, सर्कल बिहानदेखि बेलुकासम्म यसो सम्झ्यो भने पाइलै पछि सम्बन्धै सम्बन्ध छ नि।
अनि सम्बन्धै सम्बन्ध छ, तर ती पाइले पछिका सम्बन्धले हामीलाई पछिसम्म साथ दिन्छन् त। साथ दिने भनेको त यही सम्बन्ध हो नि त, होइन र?
हो। होइन, यस्तो हो कि दिनभरि जतिसुकै तनाव भए पनि रात सुकुन हुनुपर्छ के।
हो, रात सुकुन अनि बिहान दिनको सुरुवात कसरी हुन्छ, होइन?
रातको सुकुन हुनु पर्यो, बिहान सुकुन हुनु पर्यो। अनि अँ अँ
बिहानै बुढाबुढी बाजा बाज गरेर घरबाट निस्किएपछि दिन कसरी जान्छ भन न?
अँ अनि दिन कसरी जान्छ हो।
घर आएर
अनि घर जाँदा कतिपय महिलाहरूले भनेको सुन्छु कि मैले, मलाई रातै नपरोस् जस्तो हुन्छ। त्यो भन्नु भनेको कति टर्चरको कुरा हो नि।
हो नि,
अनि त्यही भएर जेसुकै छ, जस्तो सुकै छ, जस्तो सुकै सम्बन्ध छ, अलिकति दुवैजनाले इफोर्ट लगायो भने मिल्छ के, एकदमै मिल्छ।
लायो भने मजाले मिल्छ, हो, मजाले मिल्छ। तर कोही पनि एफोर्टै लाउन रेडी छैन।
इफोर्ट चाहिँ लाउनु पर्यो।
तिमीलाई के भइरहेछ, कसो भइरहेछ, हामीले त्यो लेभलको कन्भर्सेसन गर्दै गर्दैनौँ कि।
हो, गर्ने एकदम
जहिले पनि पैसा चाहिँ प्राइम हुँदो रहेछ कि।
एकदमै।
मैले कमाएर तैँले हेपिस, जहिले पनि त्यही कुरा आउने, होइन?
अनि श्रीमतीको पनि कस्तो हुँदो रहेछ भने, केटा मान्छे प्रशस्त कमाएको छ, प्रशस्तै कमाएको छ होइन, तर महिला घरमा बसिरहेको छ भने उसलाई एउटा सामान्य चिज, एउटा एक पत्ता टिका किन्नु पऱ्यो भने उसलाई कस्तो गिल्ट फिल हुँदो रहेछ कि मैले कमाएको छैन, मैले गरिरहेको छैन।
हो,
तर होइन, उसले त धेरै कुरा गरेको छ त, उसको स्यालेरी नै हिसाब गरेर लियो भने पनि त कति त आउँछ त होइन।
आउँछ, त्यही त।
त्यो हिसाबले पनि मैले गरि त रहेको छु भनेर कन्फिडेन्ट बिल्डअप गर्न नसक्ने के।
माया प्रेम मात्रै भएर चाहिँ जिन्दगी चल्दो रहेछ कि, होइन?
माया प्रेमले जिन्दगी चल्दैन, त्यो चल्दैन,
म चाहिँ पुरै यति प्रेम गर्छु, त्यो प्रेमले केही चल्दैन, प्रेमले भोको पेट पनि मर्दैन, होइन?
चल्दैन।
अनि पैसा, अनि हामीले कसरी कुराकानी गर्छौँ, एकअर्कालाई कसरी सम्मान गर्छौँ, विश्वास कतिको गर्छौँ।
एउटा राम्रो पक्ष चाहिँ के भइरहेको छ कान्ति भने नि, मान्छेहरू गफ चाहिँ गर्छ क्या अहिले। यसो कसैलाई केही परिरहेको छ भने उसले सेयर चाहिँ गर्छ क्या, सेयर चाहिँ गर्छ।
खुलेर सेयर गर्छन्। हो।
अहिले फलानाले यस्तो भन्ला, समाजले यस्तो भन्ला, यस्तो गर्ला भनेर डराएर चाहिँ बस्दैन कि। मलाई केटा मान्छेको त मलाई थाहा भएन, तर केटी मान्छेले चाहिँ एकदमै सेयर गर्छ।
एउटा मैले उहिल्यै सुनेको सम्बन्ध, मेरो बिहा पनि भएको थिएन त्यतिखेर, ससुराली जान थाले अरे, होइन? श्रीमानले ससुराली जाँदा फलफुल किन्न मानेन अरे, फलफुल किन्न मानेन, त्यति चिजबाट उनीहरूको डिस्टर्ब सुरु भएको, त्यो डिभोर्समै सकियो के।
अरे हो त,
के थियो भन न, त्यो 2 किलो फलफुल किनेर उसको के जान्थ्यो?
हो त, के जान्थ्यो?
अनि त्यो श्रीमतीले पनि ल किनेन, आफ्नै बाबाआमा हुन्, नलगे के हुन्थ्यो भनेर छोडिदिए पनि हुन्छ नि।
तर होइन नि भाइ, आफ्नो आमालाई लैजान मन लाग्यो त उसलाई।
तर त्यो कति सानो कुराले कति ठुलो रोल खेल्दो रहेछ क्या।
हो हो। फेरि एउटा के हुँदो रहेछ भने श्रीमान श्रीमतीको सम्बन्ध भनेको एउटा डोरी जस्तो हुँदो रहेछ होइन। त्यो डोरी नि बलियो पनि हुन्छ, सबभन्दा कमजोर पनि हुन्छ के।
कमजोर पनि हुन्छ, हो।
कमजोर भयो, टुट्यो र गाँठो पारेपछि गाँठो पऱ्यो क्या, सधैँभरिलाई गाँठो पऱ्यो क्या।
गाँठो पर्यो, हो।
त्यो नटुट्दासम्म मात्रै त्यो फ्लुइड हुने हो क्या।
अनि एकअर्काप्रतिको विश्वास पनि के होइन, विश्वास पनि एकचोटि टुटायौँ भने हामीले त्यो विश्वासमा केही केही चिज आयो भने त्यो फेरि जोड्न त्यही तिमीले भने जस्तै त्यो गाँठो परेको डोरी जस्तै हुँदो रहेछ कि त्यो।
अँ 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 गाँठो देखिहाल्छ, गाँठो परेको डोरी चाहिँ जोडिन देख्न, त्यसमा लुगा सुकाउन नि भयो, त्यसले केही बाँध्न पनि भयो, सबै कुरा भयो होइन।
भयो,
तर त्यो कहाँ त्यो गाँठो त रहिरहन्छ नि त।
रहिरहन्छ।
श्रीमान श्रीमतीमा पनि त्यस्तो हुन्छ क्या, मान्छे सम्बन्ध डिभोर्सै हुनु पर्दैन कि, तर गाँठोसितको सम्बन्ध भइरहेको हुन्छ क्या।
हो, अनि
त्यही भएर कन्भर्सेसन सबभन्दा ठुलो कन्भर्सेसन, एकदमै बोलौँ, सेयर गरौँ, रिलिज गरौँ र जजमेन्टल नहुनु के।
हो नि, जजमेन्टल नभएरै हामीले संवाद गऱ्यौँ भने मात्रै छ कि, होइन?
एकदम एकदमै।
अब यो हुन त हामी पुरै एक्सपर्ट त होइन, तर देखेको भोगेको सबै सुनेको हिसाबले त अब यो उमेरमा आइसक्दाखेरि चाहिँ यति धेरै प्रब्लम भएको सम्बन्ध किन त?
सुनेको हिसाबले चाहिँ हो। जस्तै तिमीलाई फिल्म हेर्न मन लाग्यो होइन, तिमीलाई हलमा गएर फिल्म हेर्न मन लाग्यो भने गइदिने, गइदिने, हेरिदिने,
त्यही त
त्यति चाहिँ कन्ट्रिब्युट गर्नु पऱ्यो क्या।
हो नि, केही न केही त कन्ट्रिब्युट गर्नै पर्छ कि हरेक सम्बन्धमा।
गर्नै पर्यो, गर्नै पर्यो, त्यही त।
भनेपछि यो श्रीमान श्रीमती भनेको त लाइफ लङको हो नि त, कन्ट्रिब्युट नगरी त केही पनि छँदै छैन कि।
एकदमै हो, होइन, बुढेसकालसम्म नै को सम्बन्ध होइन, छोराछोरी पछाडिको सम्बन्ध, छोराछोरी अगाडिदेखि लिएर छोराछोरी पछाडिसम्मको सम्बन्ध श्रीमान श्रीमती हो होइन।
पछाडिसम्म।
उसका हरेक कमजोरी, हरेक स्ट्रेन्थहरू थाहा थाहा भइसकेका हुन्छन्। कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ नि, त्यो श्रीमानलाई अथवा श्रीमतीलाई उसको कमजोरी पनि थाहा भइरहेको हुन्छ नि त। त्यो कमजोरीमा हिट गर्ने होइन के, त्यो कमजोरी त उसलाई थाहा छ त, उसको यो कमजोरी हो भनेर त्यो कमजोरीलाई इग्नोर गर्दै पनि त हुन्छ नि त।
हो। थाहा छ। हो हो।
तर त्यसैमा हिट गर्ने बानी हुन्छ कि कतिजनाको, अनि त्यसले गर्दा पनि सम्बन्ध बिग्रिरहेको हुन्छ कि।
हुन्छ नि, गर्ने हो हो।
अब सम्बन्ध बिग्रिने कुरा त हामीले गऱ्यौँ होइन, कति अप्ठ्यारा छन् ऊ छ भन्ने कुरा गऱ्यौँ, सुधार्ने कसरी त अब?
सुधार्ने त त्यही हो माया होइन। हरेक हिसाबले अघिदेखि हामीले भनिरहेछौँ नि, राम्रोसँग संवाद। जब मैले दुःख पनि एकदमै मजाले सेयर गर्न सक्छु, मेरो खुसी पनि सेयर गर्न सक्छु, उसले बिना जजमेन्टल मेरो कुरा सुन्छ, मलाई सपोर्ट गर्छ भन्ने खालको फिलिङ्स हुनु भनेकै अनि त्यो सम्बन्धको बलियो पक्ष हो के।
गर्नु सक्छु। हजुर। एकदमै।
जब हामी कुरा लुकाउन थाल्छौँ, कमाइ लुकाउन थाल्छौँ होइन, हरेक चिज लुकाउन थाल्छौँ नि, अनि सम्बन्ध बिग्रिँदै जाने हो कि।
एकदमै हो।
अनि फिजिकल्ली, मेन्टल्ली, इकोनोमिकल्ली हामी दुईटा प्राण भए पनि एउटै हौ नि त, हो कि होइन?
हो हो, दुईटा फरक फरक धरातल, फरक फरक स्ट्याटस।
ए त को म को भन्न थाल्यो भने त त्यही हो नि होइन, कसरी एउटै हुन्छ भन्ने खालको पनि हुन्छ कि।
हो। अनि कहिलेकाहीँ चाहिँ कस्तो हुन्छ भने केही नहुँदा पनि फ्रस्ट्रेसन भइरहेको हुन्छ कि, के के कुराले फ्रस्ट्रेसन भइरहेको हुन्छ, त्यो फ्रस्ट्रेसन पोख्न सक्नु पऱ्यो कि, अनि त्यो फ्रस्ट्रेसनलाई अर्कोले लिइदिन सक्नु पऱ्यो कि, होइन?
हुन्छ। हो। लिइदिन सक्नु पर्यो सहज रूपमा। त्यही त सेयर गर्ने वातावरण भयो ल, दिनभरि सँगै हुँदैनौँ, कम्तीमा एक साँझ त हामी हुन्छौँ, 10 मिनट गफ गर्न सकिन्छ नि त, डिभाइसलाई पर राखेर सकिँदैन त होइन।
सकिन्छ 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 सकिन्छ।
कति दिन त्यो श्रीमानले कुरिरहेको हुनसक्छ, श्रीमतीले कुरिरहेको हुनसक्छ, ल उसले कुरा गर्ला, कुरिरहने हुन्छ नि त त्यस्तो होइन।
हो, कतिजना मान्छेहरूले भनिरहेको हुन्छन् कि घरमा अब जोइन्ट फ्यामिलीमा बसिरहेको हुन्छ होइन, जोइन्ट फ्यामिलीमा बस्नेहरूको त कति कुराहरूले तनाव दिइरहेको हुन्छ नि त श्रीमतीलाई, अनि बेलुका आएर श्रीमानलाई सुनाउनै पाउँदैनौँ भन्छन् कि, केही कुरा उनीहरूको फ्यामिलीको विरुद्धमा सुन्नै चाहँदैन भने।
हो नि। पाउँदैन।
फ्यामिलीको विरुद्धमा भने होइन कि उसले, त्यो विरुद्ध होइन कि उसलाई त्यति बेला त्यो फिल भयो, त्यो कुरा उसले उसलाई आफ्नो ठानेर सेयर गर्यो होइन, त्यो कुरा सुनिदिनुपर्छ अथवा त्यो कुरा त्यसमा रियाक्ट गरिदिनुपर्छ कि।
त्यो विरुद्ध हुँदै होइन। सेयर गरिदियो।
ऊ त्यो परिवारको दुश्मन त होइन नि त।
होइन नि, होइन नि।
यहाँ चाहिँ कस्तो भयो भने जोइन्ट फ्यामिलीमा चाहिँ बुहारी मान्छे श्रीमती केही बोल्यो भने चाहिँ त्यो मेरो परिवारको दुश्मन हो टाइपको कुरा हुन्छ कि। कुनै पनि महिला यो हाम्रो समाजबाट बाहिर गएको छैन कि, कुनै पनि महिला घर परिवारबाट बाहिर निस्किँदैन कि।
निस्किँदैन।
घर परिवार, जोइन्ट फ्यामिली होस्, नाता गोता, भान्जा भान्जी, देवर जेठानी, हरेक चिजलाई उसले समेटेरै हिँडिरहेको हुन्छ। उसले बोझ ठानेको त होइन कि, तर कहिलेकाहीँ उसलाई समस्या परेको हुन्छ नि त।
हो।
त्यो चाहिँ सुनिदिनु पऱ्यो र त्यसमा उसले समाधान दिनु पऱ्यो कि।
पर्यो। हो। धेरै छन्, अब यो गफ गऱ्यो भने त हामीले एक दिनभरि पनि गफ गर्न सकिँदैन।
सकिँदैन अब।
अब त्यति नै हो कि हामीले भएको समस्या भन्दा पनि अगाडि हामीले कसरी सहज हिसाबले जान सकिन्छ।
हो,
एउटा सम्बन्ध बनिसकेपछि त्यसलाई बिगार्ने होइन, बचाउने हो।
बिगारेर झट्काएर बचाउने हो त्यही।
त्यो बिगारेपछि त ल लाइफ लङ मलाई त्यो सम्बन्धको तनाव त मेरो दिमागमा बसिरहन्छ नि त। म
अनि बचाउनलाई पनि एकजना होइन क्या, दुवैजना लाग्नु पऱ्यो क्या, दुवैजनाको एफोर्ट लाग्नु पऱ्यो, बचाउनु पऱ्यो, भएको सम्बन्ध बचाएकै राम्रो।
दुईजनाकै इफोर्ट चाहिन्छ। हो हो। पर्यो।
लु अब
पानी पर्नै आँट्यो, पानी परिसक्यो।
पानी पऱ्यो, मोबाइल बिग्रिने भयो होइन।
ठिक छ नि। ल अब टुङ्ग्याउँ।
ल ठिकै छ।
अब यो रिलेसनसिप त्यो पनि श्रीमान श्रीमतीको होइन।
ल रिलेसनसिप त धेरै प्रकारका हुन्छन् होइन। अब त्यसमा पनि हामीले श्रीमान श्रीमतीको एउटा पाटो मात्रै केलाउन खोजेको आज, त्यसका पनि धेरै पाटोहरू छन् होइन।
हो, पाटाहरू छन्।
हामी यसमा कुरा चाहिँ गर्दै जान्छौँ होइन, तपाईँहरूले झिझो नमानिकन सुनिदिनु होला।
कुरा गर्दै जान्छौँ। श्रीमान श्रीमतीको रिलेसनसिप बिगार्ने होइन, जोगाउने कसरी, एमा मात्रै एफोर्ट लगाऊ, एमा मात्रै कसरी अगाडि बढ्ने भनेर हामी सोचौँ भन्ने मात्रै हो।
एकदम हो, एकदमै हो।
हस्, धन्यवाद।
हस्, बाई बाई।